अमेरिकी डलर चाहिँ 100 दरका नोटहरू जम्मा 3119, 3119 र 50 दरका नोटहरू जम्मा 179। युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177। यो नेपाली चाहिँ लगभग 25,1,60,338 रुपियाँ हुन आउँछ यो।
नेपाल प्रहरीले पत्रकार सम्मेलनको आयोजना गरेर पक्राउ परेको 25 करोड रुपैयाँ अगाडि थुपारेर यसो भनिरहँदा सामाजिक सञ्जालमा भने भोलिसम्ममा यो पैसा नक्कली भइसक्छ भन्ने आशंकाहरू व्यक्त भइरहेका थिए। तपाईँलाई पनि कता कता त्यस्तै लागेको थियो होला, अनि मलाई पनि त्यस्तै लागेको थियो। हामीलाई किन यस्तो लाग्छ? आउनुहोस् नयाँ कुरो पडकास्टको आजको श्रृङ्खलामा यो विषयमा चर्चा गरौँ। नमस्कार, म खबिन लुइटेल, नयाँ कुरो पडकास्टको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्छु। 25 करोड 1,60,000 रुपैयाँ भोलि नक्कली पैसा भनेर घोषणा गर्ने त होइन भन्ने खालका आशंका बोकेका स्ट्याटसहरू दर्जनौं हेर्न पाइन्थ्यो। सामाजिक सञ्जालमा नागरिक मात्र होइन, संसदमा सांसदहरू नै शङ्का गरिरहेका छन्। रास्वपा सांसद मनिष झा।
त्यो 25 करोड रुपियाँ समातिँदै गर्दाखेरि विगतमा पनि कहिले 35 किलो, कहिले 80 किलो, कहिले कता सुन समातियो भनेर सुन्यौँ। ट्याक्सी ड्राइभरलाई भरियालाई मात्र थुनेर राखियो, तर कहिले पनि त्यसको मालिक को हो भन्ने पत्ता लागेन।
नेपालमा विगतमा घटेका घटनाक्रमले समेत यस्ता अभिव्यक्तिलाई मलजल गर्न मद्दत मिलेको देखिन्छ। लोकपथमा 2075 सालमा प्रकाशन भएको समाचार अनुसार महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले नागढुङ्गाबाट 2 किलो सुनसहित 6 जनालाई पक्राउ गरेको थियो। प्रारम्भमा उक्त सुन सक्कली भनिएको थियो, तर पछि आयोजित पत्रकार सम्मेलनमा उक्त सुन प्रहरीले नक्कली भएको जानकारी गरायो। प्रहरीको त्यो कार्यशैली मात्रै होइन, संसदमा 2080 ज्येष्ठमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले केपी ओलीको पालामा सुन भनेर पित्तलको जलप लगाइदिएको सम्म भन्न भ्याए।
त्यति मात्र होइन, पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन्।
मान्य सदस्य, समय सकियो।
रातोपाटीमा 2075 सालमा प्रकाशित समाचार अनुसार चन्द्रागिरी नगरपालिका 2बाट पक्राउ परेको 2 किलो सुन पनि सुरुमा सक्कली भनिएको थियो, तर पछि नक्कली भएको थियो। प्रहरीले गरेको कारवाही विवादमा परेको विषयमा कान्तिपुरमा 4 वर्ष अगाडि समेत समाचार यसरी प्रसारण भएको थियो।
दुई साता अघि काठमाडौँमा 15 किलो नक्कली सुन कारोबारीमाथि प्रहरीको कारवाही विवादमा पर्यो। प्रहरीले चाँदीमा पहेँलो जलप लगाइएको सुन जस्तो नक्कली सामान त समात्यो, तर कारोबारी को थियो आफ्नै गल्तीले पत्ता लगाउन सकेन।
यति मात्रै होइन, पछिल्लो समय मिनबहादुर गुरुङ भाटभटेनीका मालिक जोडिएको ट्रकले भेप ल्याइरहेको पक्राउ परेको विषय पनि चर्चामा छ। तर कारवाही कहिले हुने भन्ने सन्दर्भमा नागरिक मात्रै होइन, सांसद नै प्रश्न सोध्ने अवस्थामा छन्। मनिष झा।
सिन्धुपाल्चोकमा समातिएको ट्रक जसमा 740वटा भेप समातियो, त्यो भाटभटेनी सुपरमार्केटको भएको भन्ने कुरा खुलिसकेको छ र त्यसलाई राजनीतिक दल र त्यसमा पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टी कार्यालय बनाउने दाता भएको हुनाले त्यसलाई संरक्षित नगरियोस्।
सरकारका यस्तै यस्तै कार्यशैलीले गर्दा सरकारले राम्रो गर्न खोजे पनि प्रश्न गरिरहेछन्, ट्रोल बनाइरहेछन् अनि अविश्वासको बाटो अझै फराकिलो बन्दै गइरहेको छ।
नेकपा माओवादी केन्द्रका तर्फबाट गम्भीरतापूर्वक ध्यान आकर्षण भएको कुरा सम्मानित सदन र सम्मान्य सभामुख मार्फत नेपाल सरकारका प्रति चिन्ता जाहेर गर्दछौँ। यति ठुलो मात्राको तस्करीको घटना चाहिँ उपल्लो तहको कनेक्सन नभइकन सम्भव छैन। त्यसैले हामी गम्भीरतापूर्वक यी घटनाहरूका बारेमा छानबिन गर्न, अनुसन्धान गर्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छौँ।
आजको नयाँ कुरो पडकास्टको यो श्रृङ्खला यहीँ सकिन्छ। बिदा माग्छु। अर्को अङ्कमा फेरि यस्तै नयाँ, फरक र रोचक विषयवस्तुको साथमा हाम्रो भेट हुनेछ। नमस्कार।